हामी पनि बाहुन हो।
हो, त्यहाँबाट सुरु गर्नु पनि हुन्छ है।
यस, हामी पनि बाहुन हो, उपाध्याय बाहुन हो।
उपाध्याय, तिमी उपाध्याय बाहुन हो, जनै लाछौ देखाइदियो, पहिला प्रुफ देखाउनु पऱ्यो।
ए अफकोर्स
मनी हो, तर आज चाहिँ मसँग जनैको सर्टिज छ। यसको छुट्टै कहानी छ कि म त्यो कहानीबाट सुरु गरौँ।
तुना भयो नि बान्या भयो हुन्थ्यो दाइ। गरौँ, किन लाउनु भएन?
मैले जनै किन लाइनँ होइन। म सुरुमा अस्ट्रेलिया आएँ 2018मा, अन्तिम अन्तिमतिर आएँ।
यस,
अन्तिममा आएर चाहिँ मेरो पहिलो अफिसियल काम भनेको चाहिँ म्याकमा थियो।
अन्तिममा पहिलो
अन्तिममा 2018को अन्तिममा मेरो पहिलो अफिसियल काम भनेको चाहिँ म्याकमा थियो, म्याकडोनल्ड्स होइन, म्याकाज।
म्याक। यस, म्याकाज। यस, गोल्डन आर्चेज।
त्यहाँबाट चाहिँ मलाई कहाँ हालियो भन्दाखेरि सुरुमा चाहिँ चिकन र नगेट्समा हालियो।
त्यति बेलासम्म ठिकै छ।
तार्नीमा तारेको छु तारेको छु, बिहानदेखि बेलुकासम्म जतिखेर बोलायो त्यतिखेर गएर मैले डोमेस्टिक एयरपोर्टमा यति नगेट्स र चिकन तारेँ मेरो छोटो समय पिरियडमा।
हे भगवान, क्या जुलुम है।
त्यहाँनिर दुई चारवटा काण्ड भएको छ नि, त्यसमा अलिक डिटेलमा पछि जाउँला। त्यस पछाडि त्यहाँ तार्ने क्रममा चाहिँ बिस्तारै प्रमोट हुँदो रहेछ रोशन भाइ होइन।
ए हजुर, कसको तराई राम्रो छ भन्ने खालको।
भनेको चाहिँ मैले यस्तो राम्रो तारेँ कि अब तैँले ग्रिल पनि हान्नुपर्छ भन्ने कुरा आयो। अब म्याकको मेन्यु अनुसार चाहिँ ग्रिल हान्दा कि त ग्रिल चिकन हुने भयो, त्यो त समस्या छैन, बिफ पनि ग्रिल हान्नुपर्ने रहेछ। अब म भर्खरै नेपालबाट आएको, ठुलो टी सर्ट दिएको छ, सानो ज्यान भए मान्छे, मैले म्याकमा ग्रिलमा पनि ग्रिल र फ्राइड दुइटै हेर्नुपर्ने भयो। यो चाहिँ म्याकमा काम गर्नेहरूले रिलेट गर्न सक्छन्, हङ्ग्री ज्याक्समा गर्ने पनि गर्न सक्लान्, र केएफसीमा चाहिँ बिफ हुँदैन, लकी।
हजुर, किनकि
अब ग्रिलमा मलाई बिफ ग्रिल हान्नलाई प्याटिज, बिफ प्याटिज गौमाता तारिरहेको छु, यसो फ्लिप हानिरहेको छु, जनै झुन्डिरहेछ, तानिरहेको छु माथि। यो चाहिँ केटीहरूले नै रिलेट गर्न सक्छ।
होइन, मलाई कसम होइन, त्यहाँ उलिजमा मैले काम गर्दाखेरि स्प्लिटिङ गरिरहेको हुन्छु, किनकि हाफ लगाउनु पर्ने हुन्छ, गर्मीको समस्या, काम त्यस्तै हुन्छ, स्प्लिटिङ गर्नुपर्ने हुन्छ।
गर्मीको, स्पेसली गर्मीको समयमा
सामान यसो गरेर ट्याक्क हाल्छु, यहाँबाट झर्छ, भित्र गएर यसो यसो मिला, काम सुरु।
जनै मिलाएर अनि फेरि काम सुरु। अनि त्यसरी नै मैले त्यो जनै त्यसरी मिलाउने क्रममा चाहिँ मलाई चाहिँ एक दिन चाहिँ साह्रै नरमाइलो लाग्यो एज अ बाहुन। समाजले हामीलाई टपरे बाहुन भनेर पनि चिन्छ होइन।
यस,
त्यतिखेर अब पहिला सुरु सुरुमा त टपरे बाहुन भन्दा रिस उठ्थ्यो, यो कुरा फेरि पछि आउँछ होइन। त्यसरी नै अनि मैले म्याकमा त्यो बिफ उ गर्दा गर्दा ग्रिल गर्दा गर्दा एक दिन चाहिँ मैले निर्णय लिएँ कि भगवान् माफ गरिदिनु, कर्म र धर्म अलिकति फरक हुँदो रहेछ होइन।
माफ गरिदिनु,
धर्मले मात्र पेट पाल्न नसक्ने भएर मैले चाहिँ कर्मलाई सपोर्ट गर्ने चक्करमा त्यो दिन चाहिँ मैले त्यो कामको कारणले चाहिँ जनै चाहिँ मैले त्यागेँ, तर धर्म त्यागेँ होइन होइन।
जनै त्याग्नु पर्यो, धर्म त्याग।
त्यसरी चाहिँ म पनि एउटा उपाध्याय बाहुन नै हो, top class होइन,
Yes, top class but not टपरे।
Not टपरे।